लिम्पियाधुराको कुनो मेरी जु उभो केरो केरो, उभो केरो केरो। झुलुङ्गे पुलको प्राङ्गणबाटै साष्टाङ्ग दण्डवत प्रणाम गर्न चाहन्छु। ती महान आमाले आज यस्ता सपुत जन्माइदिए र हामीले यो अनकन्टा ठाउँलाई पनि विश्व समक्ष ल्याइदिनु भयो। यो समस्या परिस्थितिको थियो, त्यति बेला सुनवाई किन भएन भन्न चाहन्छु। आज उहाँले जस लिनु पर्दैन, उहाँले जस लिनु पर्दैन। हाम्रो पूर्वबाट मान्यज्यूको आगमन भइसकेपछि उनीहरू लाजले पनि गाडी ल्याउन बाध्य भएका हुन्, लाजले पनि। श्रीकृष्ण भगवानका बाँसका सुदामालाई पनि हजुरको आगमनमा पक्कै पनि निम्ताउनेछन् भन्ने आशा राख्दछु। कता कता तीजमा माइत लिन आएका दाजु आज धेरै दिनपछि बिछोडिँदा मन भारी भएको महसुस पनि गरेका छौँ। बाँस रोपी गइग्यो पूर्व जाने मेरा दाजु हामीलाई छोडी गइग्यौ, हामीलाई छोडी गइग्यौ पूर्व जाने मेरा दाजु हामीलाई छोडी गइग्यौ। म एउटा सानो गीतबाट सुदूरपश्चिमेली भाकाबाट सुरु। Hello.
Hello, hello.
Hello, hello. Dumling सिपुका दाउरा मेरी जु बले नमस्कार, बले नमस्कार। सर्वप्रथम सबजनालाई मेरी जु मेरो नमस्कार, मेरो नमस्कार। काठा दुम्लिन पुलै बन्यो मेरी जु, राहत भो जनतालाई, राहत भो जनतालाई। कोटी कोटी नमन गर्छौँ मेरी जु श्रमदान अभियानलाई, श्रमदान अभियानलाई। लिम्पियाधुराको कुनो मेरी जु उभो केरो केरो, उभो केरो केरो। लाल पुर्जा कागजमै रह्यो मेरी जु, भाग लागेन हाम्रो, भाग लागेन हाम्रो। व्यास ऋषिको तपोभूमि मेरी जु, सञ्जीवनी बुटी, सञ्जीवनी बुटी। पर्यटनको प्रखर खानी मेरी जु, सरकारले नबुझी, सरकारले नबुझी। ए अनाथले अभिभाग पायो मेरी जु, दुखीले मलम, दुखीले मलम। मनकारी मनैका धनी मेरी जु, लाखौँ लाख सलामी, लाखौँ लाख सलामी। कलजुगाड पुलै छैन मेरी जु, तुइ नटुटौ जन, तुइ नटुटौ जन। यति गहिरो माया हाम्रो मेरी जु, कहिल्यै छुटौ जन, कहिल्यै छुटौ जन। धन्यवाद। केही कुराहरू मैले गीतको शब्दहरू मार्फत भन्न चाहेँ। हजुरहरूले बुझ्नुभयो कि भएन सुदूरपश्चिमेली भाकाबाट? आदरणीय आज यस पुल उद्घाटन समारोहका सम्माननीय शर्मपिता माननीय हर्क साम्पाङज्यू, परम अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणज्यू, अनि यहाँ उपस्थित सम्पूर्ण शर्मदाताज्यूहरू, मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, शिक्षक गुरु अनि विद्यार्थीहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, टाढा टाढाबाट पनि आज यो ऐतिहासिक दिनमा उपस्थित हुनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। आज यो ऐतिहासिक क्षण हाम्रो यो संयोग जुटाउनु हुनेमा हाम्रा सानी नानी ग्रीष्मा धामी मात्रै वर्ष 8 को तुइन तर्दै गर्दाको भिडियो देखेर हाम्रा मान्यज्यू भावुक भएर आज त्यो एउटा सानो 8 वर्षको बालकलाई, नानीलाई एउटी आमाले आत्मबल दिँदै गर्दा जाऊ जाऊ पुग्यो भन्ने त्यो मनै छोएर उहाँले यो भिडियो देखेर आज यो हाम्रो संयोगवश यत्रो हामी पूर्व पश्चिम जुट्न पुग्यौँ। ती नानी हाम्रा लागि साक्षात् लक्ष्मी हुन्। ती लक्ष्मी जन्माइदिनु हुने बहिनी जयमन्ती धामी र ज्वाइँ दिनेश धामीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज हाम्रा जिल्लाका महान हाम्रा नेतृत्वहरूले आँखा पुगाउन नसकेको यो विकट अनकन्टा ठाउँमा हाम्रा माननीयज्यूले त्यो तुइन तर्दै गर्दा देखेको नानीको भिडियोले गर्दा भावुक भएर हाम्रो यस्तो संयोग जुट्यो। ती हाम्रा मान्यज्यूहरू महान सपुत हुन्। ती महान सपुत जन्माइदिने आमालाई म यहाँबाटै दुम्लिङको यो झोलुङ्गे पुलको प्राङ्गणबाटै साष्टाङ्ग दण्डवत प्रणाम गर्न चाहन्छु। ती महान आमाले आज यस्ता सपुत जन्माइदिएन र हामीले यो अनकन्टा ठाउँलाई पनि विश्व समक्ष ल्याइदिनु भयो। आज माननीयको आगमनले गर्दा हाम्रो दुम्लिङमा दशौं वर्ष, बीसौं वर्षसम्म नभएका हाम्रा विकासहरू 3 महिनामा भएका छन्। महसुस गरेको छु, मैले देखेकी छु, यी आँखाले सबैले देखेकी छन्। मैले गत वर्ष असार महिना हाम्रो गाउँसभा हुन्छ, गाउँसभा म सदस्य हो। म त्यो गाउँसभामा कराउँदै गर्दा दुम्लिङमा पनि जनता छन्। ती जनताहरूको लागि यातायात भयो नि, हामीलाई गाडी चाहिँदैन, ट्र्याक्टरसम्म पुर्याइदिनु होला, ट्र्याक खोलिदिनु होला भनेर म कराएको थिएँ। त्यति बेला सुनाइ भएन। आज हाम्रो चैत 24 गते गाडी पुग्दै गर्दा हाम्रा वैशाख 24 गते गाडी पुग्दै गर्दा हाम्रा मान्यज्यू, जिल्लाका मान्यज्यू, हाम्रा गणेश सापकोटाज्यूका धेरै कार्यकर्ताहरूले हाम्रो पहलमा आयो रे, माननीयज्यूको पहलमा आयो भन्छन्। त्यति बेला मैले मेरो घरमा गाडी ल्याइदेऊ भनेको थिएन, मेरो घरको माग मागेको थिएन। त्यति बेला मैले सम्पूर्ण 2 नम्बर वडावासीको समस्या प्रस्ट्याएको थियो। त्यति बेला सुन्नाइ किन भएन भन्न चाहन्छु। आज उहाँले जस लिनु पर्दैन, उहाँले जस लिनु पर्दैन। हाम्रो पूर्वबाट मान्यज्यूको आगमन भइसकेपछि उनीहरू लाजले पनि गाडी ल्याउन बाध्य भएका हुन्, लाजले पनि। मान्यज्यूको आगमनपछि गाडी आयो। हाम्रो नेटवर्कमा कस्तो थियो भनेपछि पहिला अफिस टाइम थियो, नेटवर्कको पनि दुःख लाग्छ। 10 बजे नेटवर्क आउँथ्यो, 4 बजे जान्थ्यो, रातिको त कुरै नगर्नु। हामी कसरी जिइरहेका थिए आज। अनि त्यसपछि मान्यज्यूको आगमनपछि सम्पूर्ण शर्मदाताहरूको अभियान आइसकेपछि लाग्यो होला, लाज पनि लाग्यो होला नि त धेरै। फोन आउँछ अनि 4G को लाउँछु भन्दा भन्दा आनाकानी गर्दै त्यो शर्मदाताहरूलाई पोलहरू ओसार्दै अहिले त्यो नेटवर्कको त्यो हाकिमहरू त्यहाँ सुतिरहेछन्। अब हाम्रो मान्यज्यूको आगमनपछि हाम्रा दुम्लिङमा थुप्रै विकासहरू भएका छन्। भन्छु म त वन जङ्गल ढुङ्गा माटो बालुवा खोला नाला सबले न्याय पाएको छ। माने मान्छेले मात्रै होइन। अनि अनाथ असहायले अभिभावक पाएका छन्, उच्च शिक्षा हासिल गर्न पाएका छन्। शिक्षाबाट वञ्चित हुन परेका, पैसाको अभावले उच्च शिक्षा हासिल गर्न नपाएका नानीहरूले उच्च शिक्षा हासिल गर्न पाएका छन्। सायद त्यो मान्यज्यूको आउँदैन हुनुहुन्थ्यो भने हाम्रो यो कहीँ 30औँ वर्ष लाग्थ्यो होला यो विकास हुनमा। मात्रै 3 महिनामा विकास भएको छ। अब म भन्छु कि हाम्रो मान्यज्यू र ग्रीष्मा धामी हाम्रा लागि भगवान हुन्, हाम्रा लागि साक्षात् भगवान हुन्। हामीले आज ती ग्रीष्मा धामी साक्षात् लक्ष्मी हुन् र उनले साक्षात् सामने सुम्निमा पारुहाङको साक्षात् रूप यहाँ हामीले दर्शन गर्न पाएका छौँ। अब उहाँको पाइला पुग्यो ठाउँमा, उहाँले पाइला टेक्यो ठाउँमा अबका हामी बासिन्दाहरूले कसैले रुनुपर्ने छैन, कसैले टुहुरो हुनुपर्ने छैन, कसैको काख रित्तिने छैनन्, कसै अनाथ हुनुपर्ने छैन। धैर्य गर्नुहोस् भन्न चाहन्छु। भगवानको आगमन भइसकेको छ। भनिन्छ, मौरीको सङ्गतले फुलतिर लान्छ, झिङ्गाको सङ्गतले फोहोरतिर लान्छ। हामी मौरीको सङ्गतमा, हामी दुम्लिङवासी, हामी सङ्गत, हाम्रो मौरीको सङ्गत भइसकेको छ। धैर्य गर्नुहोस्, नआत्तिनुहोस् भन्न चाहन्छु। अब सबै पार्टीले विरोध गर्छ, क्युआर पार्टी भन्छ। यत्रो श्रमदान गरेको आँखाले देख्दैन, राज्यको लगानी छैन, श्रमदानबाट यत्रो पुल निर्माण गर्न कमको कुरा हो? त्यो खटिने श्रमदातालाई थाहा छ। ती ओकाली ओह्राली अनि त्यो मालको पुलबाट ओकालोमा हिँड्न नसक्ने श्रमदाताहरू त्यो चार हात खुट्टाले ओकालो ओह्राली त्यो भन्ज्याङ चौतारी पार गर्दै कम्ता छ त्यो बाटोहरू आउनेलाई थाहा छ। यस्तो कठिन यात्रा, जोखिम यात्रा गरेर आएर श्रमदान गर्छ। अनि ती क्युआर भन्नेलाई कसैले सहयोग मागेको छ र? तिनीहरूले पैसा मागेको छ र हामीले? छैन नि, किन विरोध गर्नु पर्यो? राम्रो कामको लागि सबै पार्टीले साथ सपोर्ट दिनुपर्छ भन्ने मेरो भनाइ हो, मेरो मान्यता हो। सम्पूर्ण सर्प अभियान टिम देश विदेशबाट सहयोग गर्नुहुने दाताज्यूहरू, ज्येष्ठ अहिलेसम्म यहाँ शिलान्यासदेखि आउनुहुने ज्येष्ठ श्रमदाता, कान्छा श्रमदाताहरू सम्पूर्णलाई म सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई दिने कुनै उपहार छैन, हाम्रो उपहार भनेको यी शब्द नै हुन्। उनीहरूलाई म अहिले जति आएर शिलान्यासदेखि अहिलेसम्म श्रमदाताहरूलाई उनलाई म हृदयदेखि नै धन्यवाद, धन्यवाद, धन्यवाद भन्न चाहन्छु। अनि हामीहरूले यहाँ बासिन्दाहरूले हजुरहरूको यो पुल अभियानको श्रम हुँदै गर्दा हामीले चाहे जति सहयोग गर्न नसके होला, व्यवस्थापन गर्नमा सहयोग गर्न नसके होला, त्यसमा हामी क्षमा प्रार्थी छौँ। अनि भूपी शेरचनले भनेका छन्, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हाम्रो 2082 सालको भदौ 23 र 24 गतिको जेनजी आन्दोलन त्यत्तिकै भएकै थिएन माननीयज्यू। यस्तै देशमा अराजकता फैलाउने, अनियमितता गर्ने, पारदर्शिता नगर्ने, यस्तै अराजकता काम गर्ने हो। ती आन्दोलन त्यो पारदर्शिताको आन्दोलन थियो। त्यसमा मतलब त्यो बालकहरूले, विद्यार्थीहरूले अनाहकमै ज्यान गुमाउनु पर्यो। ती आन्दोलनमा शहीद हुनुभएका रगतले तपाईँलाई पर्खेका छन्, ती सपनाहरू तपाईँले पुरा गर्नुपर्नेछ। ती आमाहरू रुमल्दै, एउटा आमा आफ्नो छोरा खोज्न जाँदै गर्दा रगतले लोतपतिको जुत्ता समातेर फर्केको छ, जुत्ता समातेर रोएर फर्केको छ। ती आमाका आँसुहरू तपाईँले पुस्नुपर्नेछ मान्यज्यू। एउटा आमाले के भनेकी थिइन्, मेरो छोराको बस्ने रुमै थाहा छैन, मेरो छोरा शहीद भयो, मेरो छोराले लगाउने एउटा लुगा भए म चित्त बुझाउँथेँ, मेरो छोराले पढ्दै गरेको किताब समेत मैले समात्न पाएँ म चित्त बुझाउँथेँ भन्दै ती आमा रोएको दृश्य यही आँखामा छन्। मान्यज्यू, ती आँसुहरू तपाईँले पुस्नुपर्छ, तपाईँले सम्झेको छन्। त्यसै गरी यो पुल बन्दै गर्दा हाम्रा यी अनकन्ठा ठाउँमा भएका दुःख कष्ट असहाय अपाङ्गहरूलाई राहत उपलब्ध गराउनु हुने तपाईँ यहाँ मिडियाकर्मीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब तपाईँहरूले यी दुःख कष्टहरू सामाजिक सञ्जालमा प्रस्ट्याइदिनु भयो, तब दाताहरूले हेरेर त्यो थुप्रै सहयोग दिनुभयो। ती दाताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको विदेशको बसाइ, बाहिरको बसाइ सुखमय रहोस् भन्न चाहन्छु। फेरि म अस्ति दुई तीन लाइन भनेको थिएँ हाम्रो धरान क्लिक सरको उसमा, त्यो साह्रै मार्मिक रहेछ, भाइरल भएछ। आज भन्न चाहन्छु, रावणको अन्त्य गर्न रामको जन्म भयो, कंसको अन्त्य गर्न कृष्णको जन्म भयो, फोहोरी राजनीतिको अन्त्य गर्न माननीयज्यू श्रमपिता हर्क साम्पाङको जन्म भयो। मान्यज्यू, काम गर्दै जाँदा बाधा अड्चन आइरहन्छन्, त्यो कति पनि विचलित नहुनुहोला। तपाईँमा सत्यता छ, सत्यताको साथ छ, तपाईँमा यस्ता शर्म सेनाहरू छन्, तपाईँहरू कति पनि विचलित नहुनुहोला। तपाईँको यो पक्कै पनि एक दिन न एक दिन सफल हुनेछ। तपाईँलाई राज्यले माग्नेछ, तपाईँलाई प्रधानमन्त्री खोज्नेछ। आज म यो हजुरहरूको यो पुल बनाउने श्रमदाताहरूलाई देख्दै गर्दा कता कता बालकृष्ण लीला देखे चाहिँ आनन्दित अनुभूति हुन्छ मलाई। कतै बाल सखाहरू, बालकृष्णका बाल सखाहरू रमाइरहेको अनुभूति हुन्छ मलाई, आनन्द आउँछ मनमा, त्यस्तो लाग्छ। अनि प्रकृतिको प्रखर सम्पन्ना बोकेको पर्यटकको यो मनै लोभ्याउने धार्मिक स्थल हिमाल पहाड अनि शिवतालको काखमा हामी यसरी आज कार्यक्रम गर्न पाइरहेका छौँ। यो हिमाल पहाडको काखमा कस्तुरी मृग, कोइलीको त्यो जड, कोइलीको त्यो सुमधुर मनै लोभ्याउने आवाजले पनि हजुरको बाटो कुरिरहेको छ मान्यज्यू।
तपाईंहरूलाई पर्खेको छ, जडीबुटीको प्रखर सम्भावना भएको देशै कायापलट गर्ने हाम्रा जडीबुटीहरू छन् मान्यज्यू, तपाईंलाई पर्खेको छ। अनि बालसखा सुदामाको आँगनमा यी बुनिएका यी सपनाहरू, जोडिएका नाताहरू अँगाल्दै सङ्घाल्दै जुनी जुनी युगौँ युग सम्हाल्ने बाचा गर्दै भावी पुस्ताले पनि इतिहासमा पढ्न पाउनेछन्। इतिहासमा लेखिनेछ। अनि श्रमदान अभियानमा खटिनु हुनुभएका सम्पूर्ण सम्पूर्ण श्रमदाताज्यूहरूलाई, मिटी बारेमाज्यू, महान मनका दाताज्यूलाई, मानव होइनौ तपाईँहरू, हाम्रा लागि महामानव हो, महामानव हो भन्न चाहन्छौँ। साथै बालसखा, श्रीकृष्ण भगवानका बालसखा सुदामालाई पनि हजुरको आँगनमा पक्कै पनि निम्ताउनेछन् भन्ने आशा राख्दछु। कता कता तीजमा माइत लिन आएका दाजु आज धेरै दिनपछि बिछोडिँदा मन भारी भएको महसुस पनि गरेका छौँ। अन्तमा एउटा सानो बिदाईको छोटो गीत गाउन चाहन्छु। पैया गुडन लाग्या पूर्व जान्या श्रमदानका गाडी गुडन लाग्या। पैया गुडन लाग्या पूर्व जान्या श्रमदानका गाडी गुडन लाग्या। अब छुटन लाग्या दुम्लिनका डाँडा काँडा, अब छुटन लाग्या। बुझिदिने कोही छैन दुम्लिनका पीर मर्का, बुझिदिने कोही छैन। रोइदिने कोही छैन तुइनमा खसी मरनेको, रोइदिने कोही छैन। रोइदिने कोही छैन तुइनमा खसी मरनेको, रोइदिने कोही छैन। रोइदिने कोही छैन हजुर बाहेक यहाँको पीडा बुझिदिने कोही छैन। रोइदिने कोही छैन हजुर बाहेक यहाँको पीडा बुझिदिने कोही छैन। बाँस रोपी गइग्यो पूर्व जाने मेरा दाजु, बाँस रोपी गइग्यो। बाँस रोपी गइग्यो पूर्व जाने मेरा दाजु, हामीलाई छोडी गइग्यो। हामीलाई छोडी गइग्यो पूर्व जाने मेरा दाजु, हामीलाई छोडी गइग्यो। सम्झना रहिग्यो इतिहासमै नाम लेखाई मेरो दाजु गइग्यो। सम्झना रहिग्यो इतिहासमै नाम लेखाई मेरो दाजु गइग्यो। पैया गुडन लाग्या पूर्व झान्या श्रमदानका गाडी गुडन लाग्या। अब छुटन लाग्या दुम्लिनका डाँडा काँडा, अब छुटन लाग्या। अब छुटन लाग्या दार्चुलाका डाँडा काँडा, अब छुटन लाग्या। अब छुटन लाग्या पश्चिमका डाँडा काँडा, अब छुटन लाग्या। धन्यवाद।
धन्यवाद। स्थानीय महिला जनप्रतिनिधि साथै ब्यास गाउँपालिका 2 दुम्लिङका वडा सदस्य माया जोहारीज्यू,